साथीहरू, यो आँपको अचार बनाउँदाखेरि चाहिँ यो एकदम छिप्पिएको हुनुपर्छ आँप। यो कोया चाहिँ मजाले लागेको हुनुपर्छ। यो कोया लागेको छैन भने चाहिँ फेरि कलिलो आँप भयो भने चाहिँ राम्रो हुँदैन। यसको लागि चाहिँ छिप्पिएको हुनुपर्छ। कोया यहाँ हेर्नुहोस् है, कति मजा लाग्यो, अनि मात्रै राम्रो हुन्छ। छिप्पिएको खाम खाम मुखमा थुकाएर कन्ट्रोल नभएर खाएको साथीहरू, अमिलो अमिलो।
अमनलाई एक बयम, अनुलाई एक बयम, घरमा अरू अरू कहीँ छ पार्सल पठाउनु भयो भने कसले पठाउनु होइन यत्रो दुःख गरेर।
ल है मेरो बुढा, यो चाहिँ तपाईँको लागि। को दुई दिनको मेहनतमा अचार रेडी भएको छ, यहाँनिर हेर्नुहोस्। मर्निङ सबैजनालाई नमस्ते, welcome back my another vlog. आज चाहिँ म यहाँनिर आँपको अचार बनाउने रेसिपी हजुरहरूलाई देखाउँदैछु। यो आँप चाहिँ स्पेसली म चाहिँ यहाँनिर मेरो बुढाको लागि बनाएर अचार चाहिँ पठाइदिउँ भनेर चाहिँ यहाँनिर गर्दैछु हो साथीहरू। हजुरहरूलाई म देखाउँछु आँपको अचार चाहिँ कसरी बनाउँछ भनेर। त्यसो मेरो आँप यी अब यहाँनिर अचारमा लाएर टक्क काट्ने हो। यी आउने हाम्रो घरमा चाहिँ आँप छैन, यो चाहिँ पर बगानबाट ल्याइदिनु भएको मेरो दिदीले। यो आँप चाहिँ अब काटेर टक्कसँगले नुनमा भिजाउनुपर्छ 2 दिन। कसरी चाहिँ यहाँनिर आँपको अचार बनाउने भनेर चाहिँ हजुरहरूलाई देखाउँछु, हामी कसरी बनाउँछौँ भनेर। साथीहरू, हजुरहरू कसरी बनाउनुहुन्छ यस्तै छ। अब हजुर म आँप काट्न थालेँ साथीहरू। यसरी यो आँपको साथीहरू, यो आँपको यो भित्रको कोया चाहिँ फाल्नुपर्छ है। यसरी यो साथीहरू, यो आँपको अचार बनाउँदाखेरि चाहिँ यो एकदम छिप्पिएको हुनुपर्छ आँप। यो कोया चाहिँ मजाले लागेको हुनुपर्छ। यो कोया लागेको छैन भने चाहिँ फेरि कलिलो आँप भयो भने चाहिँ राम्रो हुँदैन। यसको लागि चाहिँ छिप्पिएको हुनुपर्छ कोया। यहाँ हेर्नुहोस् है, कति मजा लाग्यो, अनि मात्रै राम्रो हुन्छ। छिप्पिएको आँपको मात्रै, कलिलो आँपको त राम्रो हुँदैन है साथीहरू। अचार यसरी बनाएर राखेको अचार चाहिँ साथीहरू एक वर्षसम्म पनि बिग्रिँदैन, राम्रै हुन्छ है साथीहरू। मम्मीले एक वर्ष होइन 2 सालसम्म रहन्छ भनेर साथीहरू, बिग्रिँदैन यो अचार। पाक्नु पाक्नु खोज्दो रहेछ आँप। यो आँप देखेर त मुखमा थुकै आयो साथीहरू, पहेँलो पहेँलो भएको रहेछ है, खानु पर्यो यो चाहिँ, मुखमै थुक आयो। अमिलो आया अमिलो, खाम खाम मुखमा थुकाएर कन्ट्रोल नभएर खाएको साथीहरू, अमिलो अमिलो। कुनै कुनै आँप चाहिँ पाक्नु थालिसकेको छ साथीहरू, है पहेँलो पहेँलो भइरहेछ यहाँनिर। अब आँप पाक्ने सिजन पनि आयो, अब त 10-15 दिनमा त आँप पनि पाक्छ।
पहिला बनाउँथ्यो बनाउँदैन थियो।
पहिले घरमा लाउँछ अचार,
तिमीले
मैले त लगाएको छुइनँ अचार।
अहिले चाहिँ कसरी बनाउने तिम्रो आयो मनमा?
ऊ सोल्टीलाई पठाइदिनु भनेर,
बुढाको माया।
बुढालाई पठाइदिनु भनेर मनमा होइन अब अचार बनाउने। यहाँ मेरो मम्मीले सोध्दै हुनुहुन्छ पहिले उता अचार बनाउँछु कि बनाउँदैन थियौ भनेर। अनि मैले त उता बनाएको छुइनँ, घरमा चाहिँ बनाउँछ, म चाहिँ बनाएको छुइनँ नि त।
अनि बिहा गरेर कतिको पर्फेक्ट भएछु जस्तो लाग्छ?
अनि यहाँनिर चाहिँ मम्मीले अनि मैले उता नबनाएकोले अनि कसरी आयो त यहाँ चाहिँ अचार बनाउने मनमा भन्दै हुनुहुन्छ। यो चाहिँ मेरो बुढालाई पठाइदिनुको लागि मनमा आएको अब अचार बनाऊँ भनेर
बुढाको माया।
बुढाको मायाले। आँप पनि घरमा छैन, उहाँ दिदीलाई लेमागी लेमागी
अनि बिहा गरेर कतिको परिपक्व भए जस्तो लाग्छ?
ए बिहे गरेर सबै कुरा सिकिसकेँ यहाँनिर मैले।
सासूले के के सिकाउँदैछ?
नखाएको खानेकुरा पनि खाइसकेँ, नगरेको काम पनि गरिसकेँ।
सासूले सिकाउँदैछ होला सब कुरा त।
यहाँ सबै मम्मीले सिकाएर यहाँ सबै कुरा जान्ने भइसकेँ म यहाँनिर।
बुहारी जुगल भएर छैन।
अब बिहे गरेपछि चाहिँ साथी हो, जति नै सानो उमेरको भए पनि बिहे गर्ने बित्तिकै म्याच्योर्ड हुँदो रहेछ, सबैले म्याच्योर्डै सोच्दो रहेछ। उमेर सानो भयो भने पनि अब बुहारी भइसकेपछि चाहिँ सबै कुरा बुहारीले चाहिँ जानेकै हुनुपर्छ जस्तो लाग्छ साथीहरू। अब नजाने पनि सिक्नुपर्छ यसरी। मैले सबै यहाँ सिकिसकेँ, मम्मीले सिकाउनुहुन्छ मैले नजानेको कुराहरू यसरी गर्नुपर्छ यसरी भनेर हो। यहीँ सबै कुरा सिकिराख्नुपर्छ मान्छे भएपछि। मान्छे भएपछि होइन, छोरीले त नसिक्दा हुन्छ, बुहारी भएपछि चाहिँ सबै कुरा सिक्नुपर्छ है साथी हो। छोरी भन्जेल त के छ त, आमा बाउलाई पनि ए एउटा कामबाट नै म गर्दिनँ भनेर दङ्गाइन्थ्यो पहिले पहिले बिहे नगर्दा। अब त अब बिहे गरेपछि त अब दङ्गाउनु पनि अप्ठ्यारो, अप्ठ्यारो भन्दा पनि अब दङ्गाउनु मिलेन। आयो सबै कुरा सिक्नुपर्छ साथीहरू। कस्तो खाम खाम लाग्दा बास्ना रहेछ, तर म चाहिँ बरु गुलियो खान्छु कि साथीहरू, यो अमिलो चाहिँ म खान सक्दिनँ। अलिकति खायो भने दाँत कुटिन थालिहाल्छु मेरो चाहिँ। आइया बरु मभन्दा धेरै त मेरो बुढोले खानुहुन्छ अमिलो चटपटे। मेरो बुढोसँग चटपटे खान च्यालेन्ज गर भने म चाहिँ हार्छु सिधै। खान त अब छोरी मान्छेले बेसी खान्छ अमिलो पिरो, तर म चाहिँ सक्दिनँ, बरु गुलियोमै मेरो चाहिँ ज्यादा जान्छ खानुको लागि चाहिँ धुन पनि। अमिलो पिरो त खानु मन मात्रै हो साथीहरू मेरो त। दाँत कुडिएर के गर्नु, अलिकति अमिलो खाँदाखेरि नै दाँत कुडिएर भातै खान नसक्ने हुन्छ। घर गाउँमा आफ्नो घरमा आँप छैन भने पनि घर गाउँमै वल्लो घर पल्लो घर मागेर पनि यसरी अचार लगाइन्छ साथीहरू। सहर बजारमा त किन्नै पर्छ, आफ्नोमा छैन भने। हाम्रो त किन्नु पर्दैन है साथीहरू। गाउँघरमा बस्नुको फाइदा चाहिँ छ है। वल्लो घरमा मागो पल्लो घरमा मागो पुगी पो हाल्छ।
मेरो सासू त छुच्ची भएर मलाई परिपक्व बनाइसक्यो।
अब आँप पाएकोपछि पनि अब किनिँदैन हामी त साथीहरू। वल्लो घरमा गयो पल्लो घरमा गयो, बोटमा झारो खायो मागो खायो, यस्तो छ यो गाउँघरमा बस्नुको फाइदा चाहिँ। एउटा घरमा छ भने सबै घरलाई पुग्छ।
अर्ग्यानिक खान्छौँ है हामी त भन, अर्ग्यानिक त अन्त।
अर्ग्यानिक नै खान्छौँ हामी त। अब बजार अर्ग्यानिक त हो त होइन, बोटमा फलेको आँप त अब न मल न के। बजारमा त यत्रो यत्रो आँप हुन्छ, पहेँलो खाउँ लाग्दो मखमख गनाउने, त्यो आँखाको लोभ मात्रै। भरे भित्र खायो भने खल्लो न खल्लो, एउटै मिठो हुँदैन। त्यो पनि कति अब दबाई लगाएर कस्तो कस्तो ठाउँमा स्टोर गरेर राखेर निकालेको हुन्छ बजारमा, मिठो हुँदैन है साथीहरू। आँप खानुको लागि चाहिँ गाउँघरतिरै पस्नुहोस् है साथीहरू। बजारमा किनेर खाँदाखेरि त त्यस्तो टेस्ट पाइँदैन। अब दाम पहिलेको साल पनि बनाएको थियौँ हामीले अचार, तर अब हामीले चाहिँ उयो मुलाको अचार लगाएको थियौँ। मुलाको अचार खाइसकेर त्यहाँ मजाको मसलाहरू तेलहरू टन्नै थियो, अनि त्यो थाल्न लोभले नै त्यो कुरा नै तेल मसलामा आँपको अचार लगाइदिएको के को भरे त गनाएर खानै सकेन, एउटा खाइनौँ हामीले, सबै अरू यताको आदिवासीहरूलाई दियौँ, उनीहरूले लगेर खायो मजाले, हामीले चाहिँ खाएनौँ। योपालि चाहिँ मजाले बनाउने।
बनाएको पनि देखाउँछु, लगाएको पनि देखाउँछु।
त्यही त म यहाँनिर आँपको अचार बनाउने तरिका सबै देखाउँदैछु नि। यहाँ भर्खर आँप काट्दैछु, आँप काटिसकेपछि यसलाई के गर्नुपर्छ, आँप काटेदेखिको अचार बयममा लगाएसम्मको हजुरहरूलाई देखाउँछु। अब तपाईँहरूले चाहिँ कसरी लाउनुहुन्छ, अब फरक फरक तरिका हुन्छ सबैजनाको लाउने त। अब हाम्रो तरिका हजुरहरूलाई देखाउँछु साथीहरू, हेरिदिनु होला मजाले, मेरो भिडियो मन पराइदिनु होला भन्न चाहन्छु। साथीहरू यहाँनिर मैले चाहिँ आँप काटिसकेको छु। यी अब यसमा चाहिँ हल्दी लाउनुपर्छ, बेसार अलिक लाग्ने गरी लाउनुपर्छ बेसार, अनि कलर पनि राम्रो देखिन्छ। अब यसमा लाउनुपर्छ नुन, नुन अनि अलिक धेरै नै लाउनुपर्छ मजाले नै।
दुई दिन टक्कै राख्नुपर्छ भने यसरी गर्नुपर्छ है भने हो।
अब यही पुग्छ यति हल्दीले
अँ पुग्छ, अलिक कति लगायो? पुग्छ। ल नुन चाहिँ अलिक लाउनु लाग्ने गरी, नुन भिज्यो भने त उयो भने कति लाग्यो?
लाउँछ होला कसो। भयो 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 आमा आमा।
लो नुन त हो त्यो सुन्ने, भिजेर गलक्कै गल्छ, छोपेर राख्नु।
ल है साथीहरू, यो आँपमा चाहिँ काटेर पनि अब हामीले नुन र बेसार यहाँनिर मोल्दैछौँ।
नुन मोलेर
अब यो नुन र बेसारमा मोलेर चाहिँ 2 दिन मजाले राखेर चाहिँ अलिअलि ओइलाउनु पर्छ, अनि चाहिँ मजाले गलक्क गल्छ।
सुकाउनु, ओइलाउनुपर्छ अलिक। एक दिन राख्नु भयो। दुई दिन है, दुई दिन गल
नभए भने त यसलाई यसो नगरिकन राख्यो भने चाहिँ जति नै तेल लगाएर गलाउँछु भन्दा नै गल्दैन, चाम्रो हड्डीको हड्डी भएर हुन्छ।
चाम्रो हुन्छ, हड्डी भैँसीको मासु के दह्रो हुन्छ।
मम्मीले भन्छ भैँसीको मासु के दह्रो हुन्छ, त्यस्तै दह्रो हुन्छ अरे। यदि अब यो नुन र बेसारमा भिजाएन भने चाहिँ क्या त्यत्तिकै अब सुकाएर लगायो भने चाहिँ अब यसरी यो नुन र बेसारमा यसरी मोलेर अनि 2 दिन राख्यो, अनि निकालेर अब बेसी सुकाउनु पर्दैन, निकालेपछि अलिअलि ओइलाउनु पर्छ, अनि बयममा लाउँदा गलक्क गल्किन्छ, अनि मिठो हुन्छ अचार। यो अचार चाहिँ मेरो स्पेसली बुढाको लागि बनिँदैछ। मेरो बुढाले पनि हेर्दै हुनुहुन्छ होला यो भिडियो हो। ओहो मेरो बुढीले त कति धेरै माया गरेको भन्दै हुनुहुन्छ होला। अब माया देखाउँदिनँ र पो त हौ, माया त गर्छु नि मेरो बुढालाई पनि। यो चाहिँ मैले ठुल्ठुलै काटेको छु साथीहरू। अब सानो सानो काट्यो भने चाहिँ त्यो यो हड्डी छिपेको छ क्या, अनि खुकुरीलाई त सबै यो मासुहरू छिलिबिली हुन्छ। त्यो चाहिँ ठुल्ठुलै काटेको छु साथीहरू, तपाईँहरू पनि ठुल्ठुलै काट्नु होला। मसिनो बनाउनु खोज्दाखेरि सबै उयो हुन्छ, मासु जति उछिटिएर जान्छ त्यसको पोयाले गरेर, पोया सुतेकोले।
कति।
लु साथीहरू, बेसार र नुन चाहिँ मैले मोलिसकेँ। अब यसलाई चाहिँ मजाले छोपेर राखिदिनुपर्छ। यसलाई अब अहिले त गर्मीमा यहाँ आन्टीले भन्नुहुन्छ गर्मीमा त एकै दिनमा पनि हुन्छ भनेर। अब हेरौँ, एक दिनमा भएन भने चाहिँ 2 दिन यसलाई मजाले राख्नुपर्छ अनि एकदम फिन्जाएर राखिदिने। साथीहरू हजुरहरूलाई फेरि म देखाउँछु अगाडिको प्रोसेसहरू, हेर्दै गर्नु होला।
भन भन।
ल है साथीहरू, हामीलाई चाहिँ यहाँनिर अब फाइनली यहाँनिर 2 दिन बाद यसरी निकाल्दैछौँ है। नुन र बेसारमा मोलेर राखेर 2 दिन भिजाएपछि चाहिँ यस्तो हुन्छ है।
के के लाउनुपर्छ टक्क भन्नु।
ए आज यस्तो भयो गाइज।
भरे जानु। यति नै लाउँ है, पुग्छ। अमन र अनुलाई अलिअलि पठाउँ, यहाँ खाँदैन पनि धेरै।
हुन्छ। अब यसलाई चाहिँ आज एक दिन चाहिँ यसलाई घाममा ओइलाएर चाहिँ मरमसलामा मोलेर चाहिँ बयममा हालेर राख्नुपर्छ साथीहरू।
उहाँ राख कुर्सीमा।
अन्त 2 वर्ष 3 वर्ष नै स्टोर भएर बस्छ।
दिन भए पनि होइन, के हो यो?
अब
के हो? कहाँबाट किरा
यो चाहिँ तोरी हो साथीहरू। है तोरी चाहिँ अहिले हामी मजाले धोएर घाममा सुकाएर यहाँनिर अब भुट्नको लागि रेडी गरिरहेको छौँ। अनि यहाँनिर छ अर्को, यहाँ के के छ भन्दाखेरि मेथी, पाँचफोरन, मरिच र ल्वाङ छ। अनि कालो कालो मेथी र यहाँनिर ज्वानो पनि अलिकति छ साथीहरू।
पनि लगाइदिउँ होला अलिकति,
अनि यहाँनिर छ जिरा,
अलिकति लाउँ।
अनि यहाँनिर चाहिँ सुकेको खोर्सानी साथीहरू। अब यो मजाले घाममा सुकाएको छ। यसलाई चाहिँ अब भुट्नु पर्दैन, यसलाई चाहिँ त्यतिकै पिस्ने हो। तोरीहरूलाई चाहिँ हल्का रातो हुने गरी भुटेर चाहिँ यसलाई चाहिँ पिस्नुपर्छ है साथीहरू। यो खोर्सानीको चाहिँ धुलो यहाँनिर रेडी भइसकेको छ। यहाँ चाहिँ साथीहरू तोरीको तेल यहाँनिर तातिँदैछ। यो तोरीको तेल तताएर लाउँदाखेरि एकदम राम्रो हुन्छ, गनाउँदैन पनि। र अचारमा चाहिँ भर्सके चाहिँ तोरीको तेलले लाउनुपर्छ साथीहरू, अरू तेल राम्रो हुँदैन।
सबै लगाइदिउँ।
खोर्सानी होइन त्यो
खोर्सानी किरा अलिकति उमारौँ। लाउनु त राखेको छु। अन्त अलिकति गर्दैछ, जति गरौँ भनेर कराउँछ है।
कति कति अलिक सेलै होला नि।
आँट बढ्छ र फेरि अचार पनि मिठो लाग्ने
ल साथीहरू, यहाँनिर चाहिँ फाइनल हामीले तोरीको तेल तताएर अनि धनियाँ जिरा अघि हजुरहरूलाई मैले देखाइसकेको छु, तिनीहरू सबै पिसेर चाहिँ यहाँनिर हामीले लगाएका छौँ। नुन चाहिँ अगाडि भिजाइसकेको थियो, त्यही भएर हामीले यहाँनिर थोरै मात्रामा नुन चाहिँ लगाएको छ। यहाँनिर खाम खाम लाग्दो भएछ त है।
कलर दामी देखियो।
टोको त सानो नुन कतिको भयो खोइ त उयो त गनाउँदैछ। के भन्छ टिम्बुर टिम्बुर
अहिले छिटो बास्न।
तेल पनि लगाएको।
लगाएको धेर नलगाएको तेल। अमनलाई एक बयम, अनुलाई एक बयम, घरमा अरू अरू कहीँ छ पार्सल पठाउनु भयो भने कसले पठाउनु होइन यत्रो दुःख गरेर। यो त तर राम्रै भएको छ है, साह्रै राम्रो नि। सानो टोकी हेर त,
ठुलो खिचडी।
टेस्ट बताइदेऊ तिम्रो के अरे। छोराछोरीको खुसी, यो खुसी, छोरालाई खुसी, छोरीलाई खुसी, बुहारीलाई खुसी बनाउनु भन्दा भन्दै अब सास भुत्तिने बेला भइसक्यो। खुसी चाहिँ खै हुने हो कि नहुने हो। कस्तो दामी भयो। औ हेर्नु त यी, हेर न अनुहार बिचरा। टिम्बुरको सेन्ट राम्रो आयो नि।
कस्तो मिठो भयो साथीहरू। म चाहिँ यो आँप चाख्दैछु, अचार दामी मिठो भएछ हौ।
योपालि चाहिँ एकदम अर्कै आइटमले लगाएको है। सधैँ लाउँथ्यौँ, लाउनु छोडेको, फेरि योपालि चाहिँ यसो जाँगर पनि चल्यो कि। त्यो लो ठुलो बयम ल्याउ त, मजाले लगाउँ।
ल है मेरो बुढा, यो चाहिँ तपाईँको लागि। यहाँ चाहिँ धेरै माया गरेर यहाँ मेरो बुढालाई यहाँनिर अचार लगाइदिँदैछु।
माया
यति मर मसला यति मिठो छ कि अहिले नै यति मिठो छ, अब 2-3 महिना बाद त झन् जिब्रै पछि जान्छ होला भित्र यो अचार खाँदाखेरि। स्पेसली यो मेरो बुढाको लागि भनेर यहाँले सासु बुहारीले, सासूले छोराको लागि भनेर, बुहारीले बुढाको लागि भनेर यति मिहिनेत गरेको छौँ कि हामीले यो अचार बनाउनुको लागि।
साह्रो खाँद्यो भने पनि उयो हुँदैन, ठिकै लाग्यो। ब्रो घट्यो भने अब थपेर पठाइदिने। माथि पुचुचु निक्लिएर अस्ति नै तेल निक्लिगएको छ, अब घाममा सुकाइदिनु, त्यसै पनि यो उयो भइहाल्छ। ल पापा पनि लागि परिराखेको छ।
ससुर बुहारी सबै लागि परेको थियो अचार बनाउनुको लागि। यो चाहिँ मेरो बहिनीको लागि,
सानो यता अहिले त्यो कुची किन गर्दैछ?
यो मेरो बहिनीको लागि घरको लागि पनि लगाइसकेको छु। अहिले देखाउला।
म यति माया गर्छु, मलाई चाहिँ के पठाइदिने हो बहिनी र बुढाले भन।
अब बहिनीले त अब के के किनिदिनु भएको छ भएको छैन। अब मैले पो भाउजू भएर के किन्नु
होइन नि, किनिदिनु त पर्छ त नि।
के अचार हालेको भाउजू?
अचार
आमको होला होइन?
यो बहिनी र बुढालाई माया। ए घरको लागि यहाँनिर यी पाहुना पाछाला आउँदाखेरि यो यहाँ घरमा चाहिँ एकदम स्पेसली काँसको बोतलको खाने।
नगरेन तिमी बान्द्रा धेरै हिँड्नु अडिन्छौ, बान्द्रा हुन आँट्यौ।
अब काँस पाइएन के गर्नु, फेरि अब परदेशमा काँस फुटाउने अब रिस्क पनि हुन्छ। ल भन के के भन्ने हो।
पल्टी पल्टी होइन, पल्टी पल्टी होइन,
हेर्दा त थोरै देखेको थियो, यत्रो बयाम पो भरिसक्यो त है।
थुप्रै थियो नि त्यत्रो। ओह खाए काँचै सुँगेर सक्नु आँटिसक्यो है
अघि खाइसकेँ, दामी भएको छ, मिठो भएको छ। खाम खाम लाग्छ, एक दुईवटा राख्छु अहिले नै खानुको लागि,
भातसँग।
दामी भएको। फाइनली साथीहरू हाम्रो चाहिँ अचार यहाँनिर रेडी भइसक्यो। 2 दिनको मेहनतमा अचार रेडी भएको छ। यहाँनिर हेर्नुहोस्, यो ठुलो यहाँ घरमा राख्ने, यो मेरो बुढोको लागि, यो मेरो बहिनीको लागि, यो चाहिँ कोही पाहुना पात आउँदाखेरि खुवाउनुको लागि। साथीहरू हाम्रो अचार चाहिँ रेडी भइसकेको छ, मिठो छ, एकदम स्वादिष्ट छ। यो अचार हजुरहरूलाई मन पर्यो भने चाहिँ प्लिज लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। नेक्स्ट टाइम आउनेछु नेक्स्ट भिडियो लिएर। बाई अहिलेलाई।